यौन सम्बन्ध राम्रो भयो भने ठिकठाक सबै कुरा ठिकै छ, मिलाउला नि त भन्ने हुन्छ। यौन सम्बन्ध राम्रो भएन भने अब कुराकानी बिग्रन्छ। र काठमाडौँ, भक्तपुर, ललितपुर, झापा, मोरङ, सुनसरी यिनीहरू डिभोर्समा बढी देखिएको हो। अहिले दैनिक रूपमा 7 जनादेखि 9 जनासम्मको देशभरिमा डिभोर्स हुन्छ, जसमा चाहिँ यो अघि मैले भनेका 5वटा जिल्लामा 4 जना र अरू 70वटा जिल्ला, 69वटा जिल्लामा चाहिँ अरू 3 जना हुन्छ। हेर्नुहोस्, यस्तो छ स्थिति, विकराल छ। यहाँनिर म कुराकानी जोड्छु, हामी शिक्षित भयौँ कि पढ मूर्ख भयौँ? पढेर मूर्ख, पढ मूर्ख, पट्ट मूर्ख, केही नजान्ने मूर्ख। यहाँनिर कुराकानी बुझ्नुपर्ने। अब अर्को तपाईँको प्रश्नसँग जोडेर हेर्ने हो भने विवाहभन्दा पहिला हामी हेर्छौँ के र विवाहभन्दा पछाडि हामी खोज्छौँ के, यसमा ठ्याक्कै मिलेन क्या। विवाहभन्दा अगाडि हामी खोज्छौँ यो विषय पढेकी केटी हो कि होइन खोज्छौँ है, त्यो केटाको घर जग्गा जमिन छ कि छैन खोज्छौँ है, अनि देशमा बस्छ कि विदेशमा बस्छ कि अमेरिका बस्छ कि अस्ट्रेलिया बस्छ कि पिआर छ कि छैन यतातिर खोज्छौँ, अग्लो छ, होचो छ, गोरो छ, कालो छ, यतातिर खोज्छौँ। अब विवाहभन्दा पछाडि के खोज्छौँ भने श्रीमानले मलाई माया गर्छ कि गर्दैन। अब माया अस्ति खोजेको थिएन है, श्रीमती चाहिँ मैले भनेको मान्छे कि मान्दिनँ, शील स्वभाव छ कि छैन। अब रिठो रोपेर कहाँ फल्छ र कागती, रोप्दा पो रिठो रोप्ने त, खोज्ने कागती अनि पछि। अब यहाँनिर कुरा मिलिरहेको छैन। यो एउटा प्रक्रिया हो। अर्को कुरा ज्योतिष शास्त्रमा के प्रक्रिया रहन्छ भने गुण मिलान गर्दाखेरि त्यहाँ हेर्ने एउटा विशिष्ट पद्धति रहन्छ, योनि, यौनिकता, यौन जीवन, यौन आपूर्ति, यौन डिमान्ड र आपूर्ति दुईटा मिलो भने दाम्पत्य जीवन धेरै अर्थमा राम्रो हुन्छ। अरू धेरै कुरा नभए पनि सम्पत्ति छ छैन, अरू कुरामा मेलमिलाप छ छैन, अरू गौण रूपमा राख्दछ। यौन सम्बन्ध राम्रो भयो भने ठिकठाक सबै कुरा ठिकै छ, मिलाउला नि त भन्ने हुन्छ। यौन सम्बन्ध राम्रो भएन भने अब कुराकानी बिग्रन्छ। र यहाँ समस्या के हुन्छ भने मानौ कुनै एउटा श्रीमानले आफ्नो बुवालाई अथवा आफ्नो आमालाई म मेरी श्रीमतीबाट यौनिक रूपमा इच्छा गरे अनुसारले सन्तुष्ट हुन सकिनँ भन्दैन उसले, अथवा कुनै बुहारीले आफ्नो माइतमा गएर बुवा आमा म मेरो श्रीमानसँग यौनिक रूपमा सन्तुष्ट हुन सकिनँ, सेक्सुअल रिलेसन मलाई फुलफिल गर्न सकेन मेरो श्रीमानले भन्न सक्दिनँ। उसले के भन्छ भन्दा हुन्छ एक थोक, उसले व्यक्त गर्छ अर्कै थोक, ड्रङ्कार्ड छ, समयमा घर आउँदैन, उसका त पहिलाका गर्लफ्रेन्ड रहेछन्, उसले भन्ने सुनाउने। तपाईँ हामीले सुन्ने कुरा यही नै हो। अब फेरि श्रीमानले भन्ने कुरा के हो भने श्रीमतीसँग ऊ यौनिक रूपमा सन्तुष्ट भएको हुँदैन, अनि दिमागमा एक किसिमको कुरा खेलेको हुन्छ, अनि उसले आरोप लाउँछ के भने श्रीमती त चरित्रहीन रहेछ, मैले भनेको मान्दिनँ, पत्र पत्र गर्छे, मुख मुख लाग्छे, हुन्छ नि।